सरप्राइज।
ए कुरा गर्नुहुन्छ।
निस्मनको चाहिँ कपाल काटिदिन ल्याएको छु मैले सैलुनमा। बिहार साइकल चाहिँ यही हो कि। कस्तो छ त टेस्ट? दामी छ।
हेलो गाइसहरू, आज मासुको पार्टी भइरहेको छ।
यति धेरै चक्लेटहरू पठाइदिनु भएको छ कि निस्मनलाई होइन ठुलो बुवाले। Hello everyone, welcome back to my YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइनै छु। अनि आज चाहिँ मैले न्यू भ्लग लिएर आइसकेको छु। हामी चाहिँ अहिले कहाँ छौँ भने यहाँ पानी लिनलाई धारामा होइन। पानी चाहिँ अब अहिले मेलम्चीको पानी आउँदैन यो बर्खा लागेकोले, त्यही भएर चाहिँ म यहाँ ढुङ्गे धारामा आएको छु। यता त्यो पुरानो ढुङ्गे धारा, काठमाडौँमा चाहिँ प्रायः सबै ठाउँमा ढुङ्गे धारा छ होइन। अब यहाँ साली र म आछौँ पानी थाप्नलाई। यसमा पनि भर गाइजहरू खतरा पानी आउँछ यहाँ चाहिँ, कहिले पनि सुक्दैन पानी होइन। म चाहिँ अहिले यहाँनिर साइकल हेर्न आएको छु होइन। अब मैले चाहिँ छोरालाई एउटा साइकल किनिदिने सोच गरिरहेको छु होइन। के अरे पहिलाको भिडियोमा देखिहाल्नु भयो होला, साइकल चाहिँ मेरो छोराको बिग्रेको थियो। अनि त्यो साइकल चाहिँ मैले साइकल पसलमा लगेर छोडिदिएको छु होइन। अनि त्यो साइकलको चाहिँ त्यो 1000 रुपियाँ जति दिने भनेछ। अनि त्यसैमा थपेर चाहिँ अर्को नयाँ साइकल किनिदिउँ होइन। अब पुरानो साइकल बिग्रिरहन्छ नि त, त्यही भएर चाहिँ अनि नयाँ साइकल किनिदिउँ भनेर चाहिँ सोचिरहेको छु। अब अहिले चाहिँ अब शनिबार र आइतबार छुट्टी हुन्छ, अनि दुई दुई दिनसम्म घरमा के गरेर बस्ने होइन। अब साइकल भयो भने त यसो कुदाएर भए पनि टाइम पास हुन्छ भनेर चाहिँ मैले छोरालाई किनिदिन लागेको छु। अब अहिले चाहिँ म साइकल पसलमा जान्छु। अब मैले चाहिँ छोरालाई नलिकन आएको छु, अब सरप्राइज दिने तरिकाले लगेर ट्याक्कसँगले ग्राउन्डमा लगेर अगाडि देखाइदिने होइन। अनि कस्तो रियाक्सन आउँछ त्यो चाहिँ भिडियो हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। श्रीकृष्ण साइकल स्टोर चाहिँ यहीँ रहेछ होइन। म चाहिँ यहीँनिर जाँदैछु। मेरो छोराले भने जस्तो साइकल पनि छ क्या यहाँनिर चाहिँ, बाइक टाइपको बिहारवाला। यो त अनि चाँडै बिग्रिन्छ भन्छ नि त, प्लास्टिकको हुन्छ भन्छ, त्यही भएर डर लाग्यो के। मेरो छोराले चाहिँ रहर गरेको यही साइकल, तर चाँडै बिग्रिन्छ अरे कि यो। त्यो त हो हुन त। कस्तो छ त्यो पनि हेरौँ। अब एउटा साइकल चाहिँ यो हो होइन, यो साइकल भन्नुहुन्छ। यो साइकल खासै मन परेन कि, यसको ह्यान्डल पनि राम्रो छैन, अलिक यस्तो घुमेको टाइपको होइन। बिहार साइकल चाहिँ यही हो कि, यहाँ अलि मिलाएर राखेको छैन, यस्तो खालको। अब म कुदाउने के यो, मैले चाहिँ यहाँ निस्मनको लागि साइकल ल्याइसकेँ होइन, नयाँ साइकल चट्ट पाराले। निस्मनलाई चाहिँ थाहा छैन होइन, म चाहिँ अब फोन गर्छु, अनि फोन गरेर चाहिँ यहाँनिर आउनु भन्छु, अनि सरप्राइज दिन्छु के भन्छ मेरो छोराले चाहिँ होइन साइकल देखेर। खास गरी उसलाई चाहिँ यो डट बाइक खालको साइकल चाहिएको हो, तर त्यो डट बाइक साइकल चाहिँ अब बिग्रिहाल्छ के, अब 10-15 दिनमा प्रब्लमहरू आउने, फुटोहरू भने त्यस्तो सामानहरू नपाउने होइन, त्यो हुन्छ। अनि यो भयो भने चाहिँ दह्रो पनि हुन्छ, अब पछिसम्म चलाउनलाई पनि हुन्छ भनेर चाहिँ मैले यही साइकल ल्याइदिएँ होइन। यसको चाहिँ अब यहाँनिर चाहिँ ड्रम ब्रेक भन्ने हुँदो रहेछ, त्यो हुन्छ होइन। ब्रेक पनि कमलो हुन्छ अनि दामी छ होइन। अब ठिकै छ, अब 8-10 वर्षलाई भइहाल्छ होइन। अब म चाहिँ फोन गर्दैछु है। मैले चाहिँ फोन गरिसकेँ होइन। अब फोन गरेर चाहिँ अब उसलाई मैले केही पनि भनेको छैन, अब यहाँ आएपछि के भन्छ होइन। मैले चाहिँ यहाँ ग्राउन्डमा ल्याएको छु क्या डाइरेक्ट। अब यहाँ ग्राउन्डमा एकछिन यसो कुदाएर अहिले चाहिँ त्यही हो 10 बज्न लागेको छ होइन। अब खाना खाने टाइम हुन लाग्दैछ। मैले चाहिँ फोन गरेर अब उसलाई चाहिँ भनेको छु। अब निस्मनलाई चाहिँ मैले भनेको छैन, मैले साइकल ल्याउने ओर्ने केही भनेको छैन। उसलाई चाहिँ खास गरी चाहिँ अब बर्थडेमा गिफ्ट दिने भनेको, बर्थडे कहिले आउँछ, कार्तिकमा पर्छ, अनि कार्तिक कहिले आउँछ भनेर चाहिँ उसले भनेको भनेको क्या होइन। अनि मैले चाहिँ साइकल किनिदिने भनेको कुरा चाहिँ बन्द गरिसकेको छु क्या, धेरै भयो। मैले साइकल लगेर छोडेको चाहिँ लगभग भइसक्यो होला 15-20 दिनै भइसक्यो। अनि त्यसपछि अब किनिदिने भनेर कुरा गरेको छैन। अब मैले यहाँ डाइरेक्ट यो कुनामा राखिराखेको छु साइकल। अब निस्मन आएपछि हेरौँ। निस्मन आउँदैछ होइन। अब निस्मनलाई चाहिँ थाहा छैन होइन, मनिषा र निस्मन आउँदैछन्, उसलाई केही थाहै छैन क्या। निस्मन यहाँ आउन छिटो, ल हेर सरप्राइज।
के आम्मामामामा गरेको नि? ल हेर त, बर्थडे
होइन।
कसको हो त? भाइको हो?
ए कुरा गर्नुहुन्छ।
हेर त निस्वन, साइकल कस्तो छ? दामी छ। ल, अब बाबाले बर्थडे गिफ्ट ल्याइदिएको, अहिले नि बर्थडे आइसक्यो। ल चलाउ, कस्तो हुन्छ ल। भ्याउँदैन क्या हो? ल ल ल, चढ त।
डर लाग्यो मलाई त, डर लाग्दैन।
यताबाट ल। अहिले अर्कै खालको छ कि यो अलिकति डिजाइन। ल, ब्रेक मार्नुपर्छ है स्पिड कुदायो भने। ल घुमाउ, ल घुमाउ, ल घुमाउ। एकछिन, सिट अलिक लामो भयो जस्तो छ है। अप्ठ्यारो भएछ। अब पहिलाको नठेल नठेल भाइ। पहिलाको साइकल अलिकति सानो थियो, यो अलिक ठुलो छ, त्यही भएर अलिक अप्ठ्यारो भइरहेको छ कि। सिट पनि फेरि अलिकति के अरे, यो ह्यान्डल पनि अलिकति अर्कै खालको छ कि, त्यही भएर। के भात खाएको छैन होइन? रोक त, रोक न। हो, ब्रेक मार्ने झ्याप्पै। ओ, त्यसरी ब्रेक मार्नुपर्छ है। खुट्टा के भएर? ल, अब साइकल चाहिँ अब यही हो निस्मनको होइन। अब डट बाइक साइकल भनेको थियो निस्मनले चाहिँ। अब डट बाइक साइकल चाहिँ बिग्रिने रहेछ क्या धेरै, त्यसको त्यो अब प्लास्टिकै प्लास्टिक हुन्छ क्या त्यसको चाहिँ। अनि अब ठोक्यो ओरो भने, फुट्यो ओरो भने त्यसको पार्ट्सहरू चाहिँ अलिकति मगाउनै पर्ने, टाइम लाग्ने रहेछ। अब यो साइकल चाहिँ दह्रो हुन्छ होइन, त्यही भएर चाहिँ अब चलाउनलाई भइहाल्छ भनेर मैले यही साइकल लिइदिएँ। अनि तिमीलाई चाहिँ यो साइकल ठिक छ कि डट बाइक नै चाहिएको हो?
यही साइकल ठिक छ।
ठिक छ। अब यहीँ पछाडि साथीहरूलाई राख्न पनि भयो ठ्याक्कसँगले होइन, काइदा छ होइन। साथीलाई अब यहाँ जस्मिनलाई राख्ने अनि टक्कसँगले कुदाउने हुन्छ।
यसरी हुली हुली मारेन।
हुइली मार्नु हुँदैन नि, साइकल त गुलेती फर्किन्छ फेरि।
हुली धेरै हुली मारे पनि मात्रै बिग्रिन्छ।
अनि त्यस्तरी बिग्रिन्छ। यो साइकललाई यसो भित्तामा ठोक्नु हुँदैन, त्यस्तोमा ठोकियो भने पनि बिग्रिन्छ है। जतनले चलाउनु, ठोकिने लाग्यो भने यहाँ ब्रेक मार्नु यसरी झ्याप्प पारेर। फेरि बाबाको पैसाको त फेरि बर्बाद हुन्छ त फेरि। बाबाले यहाँ कति पैसा हालेर ल्याएको छ। जाऊँ होइन अब रुममा। अब भरे आएर साइकल चलाउनु है। अहिले घाम लागेको छ खतरा गरी, यहाँ हेर्नु न फेरि यस्तरी घाम लागेको छ होइन। अब मैले हल्का निस्मनलाई यहाँ साइकल कुदाउनलाई दिइहालेँ। अब भरे भरे शीतल हुन्छ अनि आएर यो गर्नु है त। यहाँ आएर बाबालाई कस्तो लाग्यो त साइकल? राम्रो छ साइकल? हँ? मन पऱ्यो? डोरा रे। हँ? ठुलो छ, ठुलो छ साइकल। म चाहिँ अहिले यहाँ रुममा आएर यहाँ भात खान लागिसकेँ होइन। यता मेरो छोरा चाहिँ के अरे, भोक लागेको छ नि तँलाई? किन?
मलाई चिया।
चिया खाएर मान्छे अघाउँछ कि नयाँ साइकल किन्ने भनेर अघाएको? भात खान मन लागेन हो? चिया खाएर अघायो अरे कि होइन। अब त्यही, अब आज नयाँ साइकल आएको भएर हो कि भात खान मन नलागेको। हामीलाई पनि त्यस्तै हुन्छ नि त होइन। मेरो छोरालाई पनि त्यस्तै भयो जस्तो छ होइन। अब स्कुल जानुपर्छ है। आज स्कुल लाग्छ त?
आज त छुट्टी।
कसले भनेको?
हो, साँच्चीकै छुट्टी।
निस्मनको चाहिँ कपाल काटिदिन ल्याएको छु मैले सैलुनमा। खुइलाइदिने होइन निस्मन? कस्तो बनाउने भनेको? खुइलाइदिने? ल, ह्यान्डसम बनाइदिइराख्नु भएको छ है यहाँ। ल, अब हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम हुन लाग्दैछ। भात चाहिँ टन्नै छ होइन। यो चाउचाउ हालेर मनिषाले चाहिँ खतरा बनाउँछिन् अरे होइन।
अब खाजा चाहिँ खानुपर्ने हुन्छ होइन। यहाँ पहिला चाहिँ चाउचाउ पकाउने अरे सट्ट पाराले, अनि यता भात छ होइन। हेर्दै गर्नु है, यसरी नै बनाएर खाए हुन्छ होइन। अब कतिले त खाइराख्नु भएको होला अब, तर
मैले चाहिँ फर्स्ट टाइम हो।
मेरो सालीको हातबाट मैले चाहिँ फर्स्ट टाइम खान लाग्दैछु। साली पनि के भन्नु यस्तालाई, मनिषा भन्छ नि त्यो एउटा कमेडीमा त्यस्तै, ससुरो पनि के भन्ने यस्तालाई भने जस्तो होइन।
के छ भन्नुहुन्छ?
आज चाहिँ हामी दुईजना अनि के अरे मेरो छोरा छौँ हामी, अनि के अरे निशा चाहिँ छैन के, के अरे काममा जान्छ नि त। आज शनिबार हो, त्यही भएर चाहिँ अलिकति व्यापार राम्रै हुन्छ, त्यही भएर व्यापारमा गर्छ, त्यही भएर हामी दुईजना मात्रै छौँ। गर्मीले चाहिँ खत्रै गर्मी हुन्छ होइन कोठामा। हाम्रो चाहिँ माथि यस्तो छ के च्यादर लगाएको छ, त्यही भएर चाहिँ बबाल गर्मी हुन्छ। हाम्रो मनिषा चाहिँ फेरि जहिले दिनकै बस्नुपर्ने हुन्छ, सुत उठ यताउति गर, अनि वाक्क लाग्दैन। यसरी पानी हालिसकेको छ होइन। अब यसमा चट्ट भात हालेर कसरी बनाउने हो अहिले म टेस्ट हेर्छु नि कस्तो हुन्छ भनेर। गाइजहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँ तयारी भइसक्यो होइन। अब कस्तो छ टक्क अलिकति खाएर नै टेस्ट गर्नुपर्ने हुन्छ। सालीले बनाएको त मिठै हुनुपर्ने हो, हेरौँ। र मुलाको अचार पनि ठिक छ, ठिक छ। कहिलेकाहीँ खान चाहिँ ठिकै हुन्छ, न सधैँभरि खायो भने त के कुरा चाहिँ ठिक हुन्छ र होइन। अब खाँदा पनि यसो चेन्ज गर्दै खाँदै गर्नु पऱ्यो नि, सधैँभरि एउटै खानु पनि गाह्रो छ। खाँदा पनि के खानु हुन्छ कि होइन, खाजा खाने बेलामा। कस्तो छ त सानो?
के आयो त? त्यस्तो मिठो मिठो त मै खानु।
निस्मनको चाहिँ आज बर्थडे चाहिँ नभए पनि यसले बर्थडे चाहिँ खाएर आइसक्यो होइन। कहाँ गएर आएको त?
म उता
के खाएर आयो? के के दिए बर्थडेमा?
बर्थडेमा नि केक दियो, त्यति दुईटा मात्रै।
के केक र ड्यु खाएर आएको?
चक्लेट चक्लेट नखाएको।
किन?
अनि
चक्लेट त एकदम फेभरेट हो त तेरो त। अघि यहाँ भोक लागेर मर्ने बेला भयो भन्दै थियो, यता त्यहाँ नजिकै रुममा एउटा दिदीको बर्थडे थियो क्या, अनि त्यहाँ गएर चाहिँ उसले खाइवरी आइसकेछ। बोलाउनै पर्दैन, फेरि गइदिइहाल्छ।
भाइ दही।
अनि यहाँ निस्मनको लागि चाहिँ खाजा ल्याइदिएछु मैले, एकदम फेभरेट खालको। यहाँ बस ल निस्मन। ल अब दही र चिउरा खानु है। तिमी पनि खाने भएको मन छ? मलाई त खान हुँदैन, घाँटी दुखेर प्रब्लम भइरहेको छ घाँटीमा, त्यही भएर सँगले बसेर खाने है। कस्तो छ त टेस्ट? दामी छ।
छ भन्न।
फेरि फेभरेट हो निस्मनको त, अब मिठो कुरा जति सबै फेभरेट नै हो। यो त झन् अब चिनी हालेको मिठो नहुने कुरै भएन होइन। त्यस्तो छ। अब यो खाएपछि सुत्नुपर्छ है, सुतेर अनि उठेर अनि जानुपर्छ साइकल कुदाउन, हुन्छ? किन किन?
भोलि आज सुतेपछि भोलि निन्द्रा लाग्दैन।
के अरे भाइ?
त्यस्तो छ ताल। आज फेरि के भयो भने अब आज साइकल किनिदिएकोले दिउँसो नभए सुत्ने गर्थ्यो, अनि आज चाहिँ सुत्दै सुतेन कि, त्यस्तो छ ताल। निन्द्रै लागेन, भात पनि खान मन लागेको छैन मजाले। ग्राउन्डतिर जाँदैछौँ अब निस्पनलाई लिएर, अब यसो कुदाउनलाई फेरि रहर गरिरहेछ होइन, त्यही भएर सिधा हिँड न, सिधा बाटो सिधा पारेर लग्ने हो क्या है। ल किसान छ क्या साइकल कुदाउने चाहिँ, सब यहाँ साइकल कुदाउन ल्याउँछन् होइन, त्यही भएर मैले पनि निस्पनलाई यहीँ ल्याएको छु। यस्तो भइरहेको छ क्या, पानी पर्ला जस्तो होइन। अब बल खेल्न थाल्यो त यहाँ त। यहाँ चाहिँ फेरि साइकल मात्रै कुदाउने होइन कि, फेरि यहाँ त बल पनि खेल्छन् होइन। अब गाह्रो छ, उता कुनामा कुदाऊ है, बलले ड्याम लाग्यो भने त फेरि बर्बाद हुन्छ।
बाबा यो उखाड्यो भने यो त यो साइकल पनि
उकाउनु हुँदैन, भन्दा खत्तम हुन्छ। यहाँ स्टाइल छ फेरि, स्टाइल यसरी हाँक्न थालिसकेको छ। अब के भन्ने म, तनाव छ तनाव। ल रोडमा पनि साइकल कुदाउँदैछ कि यसमा चाहिँ हल्का सिकाउँदैछु मैले रोडमा हिँड्नलाई। उठ अब तैँले धेरै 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 ल्याङ गरिस् ल, अब पढ्नुपर्छ ल।
कुन ल्याङ गरेछ नि ल्याङ?
अब धेरै साइकल पनि टेस्ट गरिहालिस्, नयाँ साइकल पनि आयो ल, अब पढ्नुपर्छ। उठ ल, बस छिटो पढ्नलाई। यहाँ छैन क्या, पहिलाकोमा त थियो त, यहाँ छ ल, यहाँ छ। ल ल ओयानी पढ।
मलाई नहेरी गर्न पर्छ।
ल
मलाई नहेरी आउँछ। भनिदिउँ। O N 1 D W O 2 T H R E 3 F O U R 4 F E V E N 7 S I X E I G S T 8 N I N E 9 T E N 10।
कति कति भनौँ, मैले त बिर्सिसकेँ। Mistake भयो जस्तो छ बिचमा, मैले ध्यानै दिइनँ। मलेसियाबाट चाहिँ दाइले चक्लेटहरू पठाइदिनु भएको छ मेरो छोरालाई चाहिँ होइन। अब म अनबक्सिङ गरेर देखाउँछु। यहाँ छोरा चाहिँ एकदमै यो अनबक्सिङ गर्न चाहिँ एक्साइटेड भइरहेको छ होइन। ल निकालेर देखाइदेऊ त साथीहरूलाई यहाँ है। ल के के छ ल गाइजहरूलाई देखाइदेऊ ल। ल हेर्नु है यहाँ के के छ सामानहरू। कतिवटा भयो?
अब चारवटा, पाँचवटा, अब छवटा, अब छैन।
छैन? आमामा
म उसले दिन्छु है। मेरो साइकल आएर त्यहीबाट पार्टी गरेको।
ल यतातिर छ फेरि मासु चाहिँ निस्कनको। ल हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ होइन। अब यहाँनिर चाहिँ आज सुँगुरको मासु ल्याएर झ्याप्प पारेर हामी खाँदैछौँ। निस्पनको आज के अरे साइकल ल्याएको उपलक्ष्यमा अरे के भनेको?
अर्को साइकल बेचेर अर्को साइकल।
अहिले चाहिँ हामीले खाना खाइवरी अब चाहिँ सुत्ने टाइम हुन लागिसकेको छ। अब मैले भिडियो चाहिँ यतैतिर अब इन्ड गर्नुपर्ने हुन्छ होइन। जति पनि साथीहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मैले बिदा माग्नुपर्ने हुन्छ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय नेपाल।